माग भनेको कुनै बाहिरी माग होइन, संविधान सम्बद्ध माग छ, संविधानमा लेखे अनुरूप छ। जसको बुवामा यो देशको नागरिक छन् उसले नागरिकता पाउनुपर्छ भनेर हामी वर्षौँदेखि सडक सङ्घर्षमा छौँ र यो हाम्रो आठौँ चरणको आन्दोलन छ, जसमा चाहिँ हामी विगत 6 दिनदेखि, आज 6 दिन भइसक्यो, 6 दिनदेखि हामी चाहिँ यहीँ माइतीघर मण्डलामा विगत 6 दिनदेखि धरनामा बसेका छौँ।
हरियो हरियो नम्बर प्लेट नभएको, नम्बर प्लेट नभएको।
जसको बुवामा यो देशको नागरिक छन् त्यसका सन्तानले स्वतः रूपमा नागरिकता पाउनुपर्छ भन्ने हाम्रो माग छ र त्यही अनुरूप दुई दुई पटक दुइटै सदनबाट र के भन्छ प्रतिनिधि सभाबाट राष्ट्रसभाबाट पहिलोचोटि पास गरेर जाँदाखेरि बहुमतले पास गरेर जाँदाखेरि सामान्य राष्ट्रपतिज्यू संविधान सम्बद्ध एकचोटि फिर्ता पठाउनु भयो र दोस्रो पटक पनि दुइटै सदनबाट बहुमतले पारित भएर हाम्रो सम्माननीय राष्ट्रपतिका टेबलमा पुगिसक्यो र आज 15औँ दिन अन्तिम दिन छन् र अन्तिम दिनसम्म पनि चाहिँ यो नागरिकता विधेयक पास गर्छन् भन्ने हाम्रो एकदम विश्वास छन्, किनभने यो कानुन सम्बद्ध हो, कानुन सबैलाई मान्नुपर्ने हुन्छ।
यो राष्ट्रपतिज्यूलाई यो भन्न चाहन्छु, म नेपालको नागरिक हो, मेरो छोराछोरी कहाँको नागरिक हो? नेपालको संविधानमा प्रष्ट भनेको छ, कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर म बारम्बार सिडिओ कार्यालय वीरगञ्ज पर्सा जाँदाखेरि त्यहाँबाट मेरो छोराछोरीको नागरिकता अहिलेसम्म पाएको छैन। अब यसको लागि जुन छ अहिले विधेयक हजुर राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूसँग पेस भएको छ, यो दुई पटक पेस भइसक्यो, तीन पटक पेस भइसक्यो, तर आजसम्म पास भएको छैन।